First impression is love.
साथीहरू, this is our first order अचारको। गाइज, अङ्कलले लिनुभयो हाम्रो। Hello guys, welcome to my channel. आज चाहिँ हाम्रो घरतिरको, हाम्रो गाउँको शिरजात हो, त्यही भएर, ए सरी सरी, भोलि चाहिँ शिरजात हो, त्यही भएर आज चाहिँ पूजा हुन्छ नि त, अनि त्यही भएर जान लागेको हामी रेडी भएर। हेर्न सक्नुहुन्छ हाम्रो राइडरलाई। साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँदेखि हामीले मासु लिएर जाँदैछौँ। साथीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा बेबी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ए ओइ, आफ्नो बेबीलाई यस्तो गर्ने हो, घुइ घुइ गर्छ यार। यसलाई चाहिँ लास्टै गर्मी हुन्छ साथीहरू। लुफी, लियो, लिली। ओए, किस खायो, किस खायो।
Please contact my family.
Sad भइरहेछ यो चाहिँ गर्मी भएर यहाँ। खुर्सानी देखिनस्? खुर्सानी खोज्छेस्? खुर्सानी छैन अरे, यहीँ छ है खुर्सानी चाहिँ। चटपटे बनाउँदैछ यिनीहरूले चाहिँ। यो चाहिँ पूजाको सामानहरू आइरहेको छ यहाँ। साथीहरू, अब यो खाइसकेपछि मेरो व्रत स्टार्ट हुन्छ, त्यही भएर यतिको त खानु परिहाल्यो नि, होइन?
हो, हो।
खाने हो। यहाँ टक्क गुन्द्रीमा बसेर।
चियर्स। चियर्स चाहिँ कसैले भन्नु?
भइहाल्यो त।
खाइला।
अँ।
खाइला गाइज। यो राख्नु जानु त मैले त्यत्रो।
यो हाम्रो ढोल चाहिँ यस्तो थोत्रे भइसकेको छ, सबै फुटिसकेको छ। अर्को साल मात्रै नयाँ किन्ने अरे, अर्को यो साल हेर्न सक्नुहुन्छ नकिनेको अरे। यस्तो भइरहेको छ हालत। साथीहरू, यो भिङ्गामारी र बालबिसाउनी भएर एउटा ढोल, दुईटा गाउँ मिलेर पनि एउटा ढोल किन्न सकेन, हेर्न सक्नुहुन्छ। किन एउटाको बेइज्जत गर्छु, दुईटैको बेइज्जत गर्छु म। यो ढोल कति वर्ष भइसकिसक्यो, यही ढोल यत्रो, आम्मामा, एउटा किन्न सकेन, दुईटा गाउँ मिलेर भए पनि। साथीहरू, हाम्रो भाइरल बोय आउनु भएको छ, भाइरल दाजु हाम्रो। ओ, मेरो भ्लग पनि भाइरल भइहाल्छ कि साथीहरू। छिटो गर न, के हुँदैन हौ। गर्दैछ। हँ? साथीहरू, 8:20 भइसकिसक्यो, भोक लागिसकिसक्यो, त्यही पनि कोही पनि आएको छैन पूजा गर्नलाई। हाम्रो बाजे यहाँ बसिराख्नु भएको छ पूजा गर्नको लागि। सबैलाई पर्खिनु हुँदैछ, तर पनि कोही पनि आएको छैन साथीहरू, भोक लागिसकिसक्यो। फाइनल्ली साथीहरू, 9 बजेपछि सबैजना आउनुभयो र म रेडी भइसकिसकेँ।
लाग्छ त।
Once more. छिटो न, वान्स मोर। यो त लास्टै काले भएछ हौ। नाक हेर्न, कालो न कालो भइरहेछ।
फेसवास थिएन।
कुन फेसवास? म फेसवास लाउँदिनँ। अब तिमी त लास्टै कोरो रहेछ योभन्दा त।
दिनभरि घाममा कुद्नु।
ऐ, कस्तो गर त। से मङ्की, मङ्की गाइज। कराउँदा कराउँदा, दिनभरि कराउँदा कराउँदा। यहाँ अर्कोमा सुतिरहेछ, यहाँ सुतिरहेको छ अर्को एउटा, यहाँ सुतिरहेछ। झर्छ यो त।
भोलि समातिनु पर्दैन।
ढोल बजाएर एकछिन। हामी अर्को दबाई खान्छौँ, खुवाउँछौँ, हुँदैन, के गर्नु?
खाना खान जाने, दबाई सबाई खाने।
गाइस, हाम्रो भाइ उठिसकेछ निन्द्राबाट।
ढोल बजाऊ अरे एकछिन है, ढोल बजाऊ अरे यहाँ।
कसले? ए, पूजाको तयारी हुँदैछ।
दाहिने मासतिरबाट तल लैजाऊ न माथि।
माथिबाट यताबाट यसो के
त्यसरी उल्टो हुँदैन।
त्यही हो, दाहिने त्यही हो कि। ती घोडा जसलाई भए पनि लगाइदेऊ कुनलाई,
अलिक राम्रो गर।
तलतिर माथितिर जताकोलाई भए पनि।
दुईतिर लगाउनु, एक पहिला एकतिर लगाउनु।
पहिला एउटामा अनि अर्को।
उता फेरि आगो दियोमा त्यो जलाउँ।
ओ तिमीले अर्को गेला थपेर आउनेलाई दिनु नि, मजाले बजाऊ हाम्रो भान्जालाई।
वास्तवमा थारूखालहरूले चाहिँ मजाले बजाउँछ भनेर भन्छ मामा।
अब फेरि लास्टमा फेरि त्यही घुमाउने, त्यसरी नै घुमाउनु। अघि कसरी घुमाएको थियो, अघि कसरी घुमाएको थियो त्यसरी नै।
होला त खै।
भयो भयो भयो, सबैलाई सबैलाई गर, सबैलाई सबैलाई। पानी लगाउँदै सबैलाई गर।
पानी गर्दै पहिला बाजेलाई उता, अध्यक्ष बाबालाई हो त्यो
सबैलाई
ढोकेपछि एक एकवटा हात झारमा।
सबैलाई सबैलाई।
यता
अहिले सिकिरहेको ठुलो चाहिँ हो यसरी ढोक्नुपर्छ गरेर।
यता अलिकति उता
ए नाङ्लोमा पो
नाङ्गो मात्रै राखिदिने नि, धेरै त छैन यी। अब अलिअलि यसो
भयो, सकियो अब।
सक्यो ल, पर्दैन।
पैसा पनि
आजको लागि
अब चाहिँ म भात खान्छु घरमा।
यिनीहरू त भोलि त अब त्यति मात्र। सेउपाखा सबैलाई झाराङ्गे 2083 सालको होइन। अब हाम्रो चाहिँ नौनमी पूजा असारे पूजामा होइन, मेरो चाहिँ आफ्नो कर्तव्य ल है गाउँलेहरूलाई ल, जानी नजानी
ल अब अहिले पूजा ढालेर सकेपछि के दिने हो त खानु?
एक बोतल रक्सी।
भर्सनी सबै राम्रो होस् होइन, फलोस् फुलोस् ल है।
के ढाल्ने हो यो?
लु बाँडी चुडी खाऊ गिलास।
कि
ढोलको हालत, ढोल त यस्तो छ।
खतरा छ ढोल।
म भात खान आँटेको। मेरो भात is ready. मैले भात खाएको देखेर भाइलाई पनि भात खानु मन लाग्दो रहेछ साथीहरू। क्या नम भएको भात मैले खाएको देखेर भात खानु मन लाग्यो होइन। गाइज, उनीहरूले चाहिँ अघि भात खाइसकेको, अहिले चाहिँ 9:30 10 भयो। कति बज्यो? म चाहिँ पूजा सकेर मात्रै खाएको। अघिदेखि म भोक खपेर बसिरहेको थिएँ साथीहरू। हाम्रो बिरु भाइलाई चाहिँ पर्सनल इन्भाइट नभएर होला कि आएन, आएको त अघि आएको त गइहाल्यो।
भान्जो पनि ठाउँै।
किन बिजी हो त्यो?
त्यो त जहिले हो नि। अब फेरि यिनीहरू फेरि उठिसकेको छ।
म हो त कुकुर जान्न दिनु है।
एक कान्छा
लुफी आएर यिनीहरू पनि उठिसकेको छ। खै त्यसले मोबाइल भेटेन। आम्मामा, टिका त यहाँ आइसकेछ। साथीहरू, अब चाहिँ हामी जान लागेको, हामी तिनजना भएर यसलाई पनि लिएर जान लागेको साथीहरू। यहाँ सबैजना आज जागरमा बस्नुहुन्छ हाम्रो घरमा चाहिँ। अर्को चाहिँ दादा।
अनि आफै थाप्नु भने टिका।
के थाप्ने? टिका लाउँछ कि लाउँदैन?
उसलाई हँ? के अरे?
हामीलाई के थाहा, टिका लाउँछ कि लाउँदैन?
यत्रो वर्ष टिका लाउँछ कि लाउँदैन भनेर थाहा हुँदैन।
भोलि मात्रै टिका लाउँछ है, टिका गर्ने त्यो उयो ओला र भातको।
लाउँछ भोलि लाउँछ। आज हो।
आज हो र? भोलि हो।
सुत सुत बाबु। हावाहुरी आयो, हामीलाई क्षितिजले धोका दियो, उठेन।